नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको नाममा सम्बोधन गर्दै कोरोना भाइरस नियन्त्रणका लागि सरकारले गरेको प्रयासमा सहयोग गर्न आग्रह गर्नुभएको छ। सम्बोधन मार्फत प्रधानमन्त्री ओलीले चैत्र 9 गतेदेखि 21 गतेसम्मका लागि लामो दूरीका सबै सार्वजनिक यातायात बन्दको घोषणा गर्नुभएको छ। त्यस्तै अन्तर्राष्ट्रिय हवाई उडानमा समेत प्रतिबन्ध लगाइएको छ। प्रधानमन्त्री ओलीले खाद्यान्न लगायत उपभोग्य वस्तुको आपूर्तिको प्रबन्ध मिलाइएकोले नआत्तिन समेत जनतालाई आग्रह गर्नुभएको छ। त्यस्तै 500 जनाको परीक्षण गरिएकोमा हालसम्म नेपालमा कोरोना संक्रमित भेटिएका छैनन्। तर कतिपयले नेपालमा भइरहेको परीक्षणमा नै शङ्का गर्न थालेका छन्। जनस्वास्थ्य प्रयोगशालाले तत्कालका लागि अन्य परीक्षण रोक्दै कोरोनाको परीक्षणलाई मात्र गर्ने जनाएको छ। यस्तै सीमा क्षेत्रमा समेत स्वास्थ्य जाँचलाई तीव्रता दिएको बताएको छ। अर्कोतिर प्रवेशाज्ञा भिजा सकिएका नेपालीहरूको अवस्था के हुन्छ भन्ने अन्यल कायमै छ। यस्तै भारतको विमानस्थलमा अलपत्र परेका नेपालीलाई पनि सरकारले उद्धार गरेर आज नेपाल ल्याउँदैछ। यी बाहेक स्पोर्ट्स र इन्टरनेसनल न्युजहरू पनि हामीसँग छ। तर त्यसअघि मर्निङ न्युजका हेडलाइन्स। कोरोनाको संक्रमण नियन्त्रण र उपचारमा सरकारले कुनै कसर बाँकी नराख्ने, चैत्र 9 देखि 21 सम्म अत्यावश्यक बाहेकका सेवा बन्द। हालसम्म कोरोनाको परीक्षण सबै नेगेटिभ, नमुना सङ्कलन बढाइयो। कतारले गरियो 150 नेपालीलाई डिपोर्ट, दिल्लीमा अलपत्र परेकालाई आज काठमाडौँ ल्याइने। कालोबजारी गरिएको मास्क सरकारले बेच्यो शपथ मूल्यमा। कोरोनाको त्रासका कारण हालसम्म 3 लाखले छोडे उपत्यका। र निर्भया बलात्कार काण्डका चारैजना दोषीलाई फाँसी दियो। छोरीलाई न्याय मिलेको आमा आशा देवीको प्रतिक्रिया।